जानका लागि होइन, एमालेको सरकार देश बचाउनका लागि, देश बनाउनका लागि, देशको विकासका लागि, देशमा शान्ति सुव्यवस्थाका लागि, देशभरिका सबै जाति भाषा धर्म संस्कृतिका सबै ठाउँमा बस्ने जनताको सद्भाव र एकताका लागि, देशको विकासका लागि, भ्रष्टाचार नियन्त्रण गर्नका लागि, देशलाई अगाडि बढाउनका लागि एमाले चाहिन्छ। चाहे शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र होस्, रोजगारीका अवसर सिर्जना गर्ने कुरा होस्, कृषिको आधुनिकीकरण होस्, उद्योगहरूको स्थापनाको कुरो होस्, जेसुकै होस्। यसमा म अहिले धेरै जान चाहन्न। मैले खालि के मात्रै भन्न खोजेको हुँ भने आगामी निर्वाचनले सही सरकार दिन सक्नुपर्छ। देशप्रति, लोकतन्त्रप्रति, जनताप्रति, विकासप्रति समर्पित सरकार दिन सक्नुपर्छ। त्यो भनेको एमालेको सरकार। हामीले यति बेला एमालेको सरकार बनाउने कुरालाई केन्द्र भागमा राखेर चल्नुपर्दछ। यो एमालेका लागि होइन, देशका लागि। देशका लागि एमालेको सरकार अपरिहार्य अनिवार्य छ। देशका लागि एमालेको सरकार भएन भने देश बर्बाद हुन्छ। यो निर्वाचनहरू 5-5 वर्षमा आउँछन्, कहिले कहिले बिचमा पनि आउँछन्। यसै एउटा सामान्य निर्वाचन होइन, यो यति बेलाको निर्वाचन देशको भाग्य भविष्य कस्तो हुने भन्ने कुराको फैसला गर्ने निर्वाचन। त्यसकारण म बुद्धिजीवी साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू यस्तोमा गम्भीर हुनुपर्दछ, सही फैसला लिन।